आज पनि प्रतिनिधि सभाको बैठक बस्दैछ। अहिले 11 बजेदेखि बैठक बस्न लागेको हो। आजको बैठकमा पनि सरकारको नीति तथा कार्यक्रममाथिको छलफलले निरन्तरता पाउनेछ। हिजो बुधबारको बैठक भने नियमित कार्यसूचीमा नै प्रवेश नगरी स्थगित भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाह बालेन संसद बैठकमा उपस्थित नभएपछि विपक्षी दलहरूले संसद चल्न दिएका थिएनन्। उनीहरूले प्रधानमन्त्रीले संसदमा आउने नै पर्ने र स्वयं जवाफ दिनुपर्ने अडान लिइरहेका छन्। विपक्षीहरूले संसद चल्न नदिएपछि सभामुख डीपी अर्यालले हिजै प्रधानमन्त्रीसँग छलफल गरेर आजको बैठकमा उनी उपस्थित हुने जानकारी गराएका थिए। सोही अनुसार सदनको आजको सम्भावित कार्यसूचीमा नीति तथा कार्यक्रममाथिको छलफलका लागि उठेका प्रश्नहरूको प्रधानमन्त्री बालेनले जवाफ दिने उल्लेख छ। त्यसपछि नीति तथा कार्यक्रममाथि निर्णयार्थ प्रस्तुत गरिनेछ। चालु सदनको अधिवेशनमा आर्थिक वर्ष 2083-84 को बजेट समेत प्रस्तुत हुनेछ। त्यसैगरी राष्ट्रिय सभाको बैठक पनि 11:15 बजे बस्दैछ। बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफल जारी रहने सम्भावित कार्यसूची रहेको छ। तर कार्यसूचीमा भए पनि बालेन आजको बैठकमा समेत सहभागी हुने नहुने अहिलेसम्म निश्चित भने छैन। प्रधानमन्त्रीकी प्रेस विज्ञ दीपा दाहालले अहिलेसम्म प्रधानमन्त्री जवाफ दिन संसद जाने निश्चित नभएको बताइन्। हिजो बुधबार भने प्रतिनिधि सभामा छलफलका लागि नीति तथा कार्यक्रम पेश गर्न प्रधानमन्त्रीले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई तोकेका थिए। संसद बैठक सुरु भएपछि पहिला सबै दलले प्रधानमन्त्री बालेन नै पेश गर्न आउनुपर्ने भन्दै विरोध गरेका थिए। तर संसद नियमावलीले नीति तथा कार्यक्रम पेश गर्न प्रधानमन्त्री वा उनले तोकेको कोही मन्त्री आउनुपर्ने प्रावधान रहेको भन्दै अर्थमन्त्रीलाई संसदमा पेश गर्न दिएको थियो। श्रम संस्कृति पार्टीले भने प्रधानमन्त्री नै पेश गर्न आउनुपर्ने भन्दै संसद बहिष्कार गर्यो। विपक्षी दलहरूले टेबल गर्न दिए पनि छलफल सुनेर जवाफ दिन प्रधानमन्त्री आउनुपर्ने शर्त राखेर संसद अवरोध गरेका थिए। त्यसपछि संसद बैठक आज बस्ने गरी स्थगित भएको थियो। सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्न प्रधानमन्त्री नआएका कारण बजेट समेत प्रभावित हुने देखिएको छ। संविधान अनुसार सरकारले जेठ 15मा बजेट ल्याउनुपर्छ। बजेट भाषणको 15 दिन अघि संसदमा सरकारले प्री बजेट पेश गरेर छलफल सुरु गर्ने व्यवस्था छ। सरकारले ल्याएको नीति तथा कार्यक्रम पास भएपछि प्री बजेट पेश गरेर छलफल गर्ने नियम छ। त्यसका लागि आज भोलिमा नीति तथा कार्यक्रम पास भएर प्री बजेट आउनुपर्छ। तर प्रधानमन्त्री छलफल र जवाफ दिन नआएका कारण विपक्षी दलहरूले संसद बैठक अवरोध गरेपछि नीति तथा कार्यक्रमको छलफल नै अवरुद्ध भएको छ। सामान्यतया राष्ट्रपतिले प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रमका विषयको छलफलमा भाग लिने र सांसदहरूले उठाएका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिने प्रचलन रहँदै आएको छ। त्यसै कारण विपक्षी दलले संसदको गरिमा, परम्परा र स्थापित मान्यताका लागि पनि प्रधानमन्त्री शाह उपस्थित हुनै पर्ने अडान राखेका हुन्। मुलुकको संसदीय इतिहासमा प्रधानमन्त्रीले नीति तथा कार्यक्रमका विषयको छलफलमा सहभागी हुन नचाहेको सम्भवतः यो नै पहिलो घटना हुन सक्छ। विगतका सबैजसो प्रधानमन्त्रीहरू आफै सरकारको नीति तथा कार्यक्रममा सक्रिय उपस्थिति जनाएर उठेका प्रश्नको जवाफ दिँदै आएको संसदीय इतिहास छ। प्रधानमन्त्री शाहले संसदलाई छल्न खोजेको भन्दै यति बेला गम्भीर प्रश्नहरू उठेका छन्। संसददेखि सामाजिक सञ्जालसम्मै शाहको यो कदमको तीव्र आलोचना भइरहेको छ। संसदमा प्रधानमन्त्री नआएपछि विपक्षी दलले सरकारको कडा विरोध गरेका छन्। केही सांसदहरूले त प्रधानमन्त्री शाहको राजीनामा समेत माग गरे भने केहीले प्रधानमन्त्री विरुद्ध सदनमै नाराबाजी गरेका छन्। यद्यपि संसदमा प्रधानमन्त्रीको बचाउ गर्दै रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्रीको अनुपस्थितिमा पनि सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुनुपर्ने माग गरेका थिए। प्रधानमन्त्रीको सो प्रस्ताव मन्त्रीले पेश गर्दा पनि हुने बताउँदै प्रमुख सचेतक बुर्लाकोटीले प्रधानमन्त्रीको उपस्थिति बिना छलफल नै हुँदैन भन्नु गलत भएको जिकिर गरे। उनले संसदीय नियमावलीमा प्रधानमन्त्रीको उपस्थिति बिना नीति तथा कार्यक्रममा छलफल गर्न नमिल्ने भन्ने कतै उल्लेख नभएको तर्फ विपक्षी दलहरूको ध्यानाकर्षण गराएका थिए। नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ प्रधानमन्त्रीले नै दिनुपर्छ भन्ने कुनै बाध्यकारी व्यवस्था नभएको उनको तर्क छ। उनका अनुसार नियमावलीको नियम 38 को उपनियम 3 मा नीति तथा कार्यक्रममाथिको छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले जवाफ दिनेछ भनिएको छ।
उपनियम 4 मा भनिएको छ। उपनियम 3 बमोजिम प्रधानमन्त्री वा निजले तोकेको मन्त्रीले जवाफ दिएपछि छलफल समाप्त भएको मानिनेछ र पेश भएको संशोधनमाथि निर्णय भएपछि सभामुखले नीति तथा कार्यक्रमलाई निर्णयार्थ बैठकमा प्रस्तुत गर्नेछ। कुनै पनि नियममा प्रधानमन्त्री स्वयं यो छलफलमा आउनुपर्ने कुरा कहाँ लेखिएको छ, उनले प्रश्न गर्दै भने। प्रधानमन्त्रीले मन्त्रीलाई तोक्न सक्ने व्यवस्था छ भनेर हामी सहमति गरेर यो बैठकमा आएका हौं। त्यसो भएपछि कि त प्रधानमन्त्रीको अनुहार नै हेर्ने हो भन्ने हुनु पर्यो, अन्यथा टेबुल गरिसकेको कुरा छलफलमा जानुपर्छ। टेबुल गर्न दिने तर छलफलमा नजाने भन्ने कुरा न्यायोचित हुँदैन। प्रमुख सचेतक बुलाकोटीले विपक्षी दलहरूले प्रधानमन्त्रीको अनुहार हेर्न चाहे जसरी कुरा गरेको भन्दै कटाक्ष समेत गरे। रासोपा सांसद अमरेश कुमार सिंहले संसदमा विपक्षी दलबाट भएको क्रियाकलापको कडा विरोध जनाए। उनले भने, संसदमा जे भयो त्यो निन्दनीय, असंसदीय र अमर्यादित छ। प्रधानमन्त्रीले आफ्नो प्रतिनिधिका रूपमा अर्थमन्त्रीलाई तोकिसकेपछि त्यसमा आपत्ति जनाउनु पर्ने केही छैन। विरोध गर्न पाइन्छ, तर नियमावली नै मान्दिन भन्न मिल्दैन। उनले विपक्षी दलले संसदलाई बन्धक बनाएको आरोप पनि लगाए। विपक्षीको नाममा संसदको काम कारबाही अगाडि बढ्न नदिने र संसदलाई बन्धक बनाउन खोज्ने माननीय ज्यूहरूलाई संसदीय अभ्यास र नियमावलीबारे सिकाउनु पर्ने देखिन्छ, उनले थपे। प्रतिपक्ष एजेन्डा विहीन छ र चुनावको पराजयको छटपटी देखिएको छ। दलका नेताहरूलाई अनुशासनको पाठ पढाउनु जरुरी छ, जसको नतिजा आगामी आम चुनावमा देखिनेछ। प्रतिनिधि सभा सदस्य खगेन्द्र सुनारले पनि विपक्षीप्रति कडा टिप्पणी गरेका थिए। यो रस्साकस्सीका बीच सभामुख अर्यालले सरकारको नीति तथा कार्यक्रममाथि संसदमा उठेका प्रश्नको जवाफ दिने दिन आजका लागि तोकेका हुन्। तर नीति तथा कार्यक्रममाथिको बहस र सांसदका प्रश्नको जवाफ दिन प्रधानमन्त्री शाह बिहिबार उपस्थित हुने नहुने अझै टुङ्गो लागेको छैन।